नमस्ते, तपाईहरु सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा गरेको छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज पनि मैले तपाईहरुको लागि यो कार्डिगनको प्याटर्न लिएर आइसकेको छु। अनि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा चाहिँ म यसरी स्वेटर, मफलरहरू अनि डेकोरेसनको आइटम, ब्यागहरू चाहिँ कसरी बुन्ने भनेर भिडियोहरू चाहिँ अपलोड गर्ने गर्छु। अनि तपाईहरु नयाँ हुनुहुन्छ अनि तपाईहरु पनि बुन्न सिक्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि तपाईहरुलाई बुन्नमा इन्ट्रेस्ट छैन भने तपाईहरुको नजिकको साथीहरू जसलाई चाहिँ बुन्न मनपर्छ उहाँहरूलाई मेरो भिडियो चाहिँ सेयर गरिदिनु होला। अनि यो चाहिँ मैले काँटाले बुनेको कार्डिगन हो। अनि हामी कुरुसले चाहिँ अगाडिको पछाडिको हातको फाल्टै फाल्टै पार्ट गरेर बुन्छौँ नि, त्यसरी नै मैले यो चाहिँ पार्ट पार्ट गरेर कसरी बुन्ने भनेर भिडियो लिएर आएको छु। अनि यो बुन्नु चाहिँ एकदमै सजिलो छ। तपाईहरु नयाँ भर्खर बुन्न सिक्न चाहँदै हुनुहुन्छ भने पनि तपाईहरुको लागि यो भिडियो चाहिँ पर्फेक्ट हुन्छ। तपाईहरुलाई मनपर्ने कलरमा बनाउन सक्नुहुन्छ। यो भिडियो पुरा हेरेर चाहिँ तपाईहरुले बनाउन सक्नुहुन्छ। आउनुहोस् अब तपाईहरु पनि सिक्नु होला मसँगै। अनि मैले चाहिँ यो काँटा युज गरेको छु अनि धागो चाहिँ यो धागो युज गरेको छु, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि अब यो काँटाले बुन्नेछु। अनि सुरुमा चाहिँ हामी फ्रन्ट पार्ट बनाउनेछौँ अगाडिको। म यो एउटा बुनेर देखाउँछु। अनि यो एउटा जसरी बुनेर देखाउँछु त्यसरी नै तपाईहरुले अर्को बनाउनु होला, लेफ्ट राइट मात्रै छुटाउनु होला। यो एउटा बुनिसकेपछि तपाईलाई अर्को पनि बुन्नु आउँछ। सुरुमा मुनिको डिजाइन चाहिँ यस्तो छ। अनि यसरी नै तपाईहरुलाई जत्रो साइजमा मनपर्छ त्यो चाहिँ बनाउन सक्नुहुन्छ। यो चाहिँ 5 घरसम्म चाहिँ हामीले यो मुनिको डिजाइन बुन्नेछौँ। यो साइडबाट गर्दाखेरि 5वटा घर है। अनि सुरुमा यसरी धागो, मैले चाहिँ यो डबल धागोले बुनेको छु। अनि यसलाई चाहिँ यसरी स्लिप not बनाउने अनि जम्मा 35वटा घर यसरी यो एउटा स्लिप नटलाई एउटा घर गर्ने होइन। अनि यसरी नै अब अर्को घर बुन्छु। यस्तो बटार्यो होइन, यो औँलाले यसरी बटारेर यो दुईटा घर भयो होइन। अनि योसँग 3टा घर भयो। यसरी नै टोटल 35वटा घर बुन्नु होला। देख्न सक्नुहुन्छ मैले बुनिसकेको छु। अब हामी राउन्ड 1 बुन्नेछौँ। राउन्ड 1मा चाहिँ यसरी भिडियोमा देखाएको जसरी नै बुन्नु होला। यसरी यो एक साइडबाट भयो होइन। अनि यसलाई फेरि यस्तो डिजाइन बुन्नुको लागि है यसलाई यतापट्टि ल्याउने होइन। अनि फेरि यतापट्टि एउटा, अनि यतापट्टि एउटा बुनिसकेपछि फेरि यो धागोलाई अर्कोपट्टि लाने अनि अर्कोपट्टि एउटा, यसरी बुनेपछि फेरि यतापट्टि एउटा, यसरी नै यो चाहिँ अन्तिमसम्म बुन्नु होला। फेरि यता लग्यो यसरी, अनि फेरि यसलाई यता ल्यायो अनि यसरी, अब फेरि यसलाई यता लग्यो अनि यसरी नै लास्टसम्म बुन्नु होला। म भिडियोहरू चाहिँ काटेर हालिदिन्छु। यो यहाँसम्म बुन्नु होला। देख्न सक्नुहुन्छ मैले चाहिँ बुनिसकेको छु होइन। अब यो छ नि, यो यसरी यो एउटा दुईटा तिनटा चारटा पाँचवटा जति होइन, यस्तै सेम गरेर बुन्नु होला। अब फेरि म अर्को राउन्ड बुनेर देखाउँछु। यो यसरी निकाल्यो होइन। अनि यो धागो जतापट्टि फर्केको छ त्यतैपट्टि फर्काएर यसरी अगाडि ल्याउने अनि यो एउटा बुन्ने। अब फेरि यसलाई पछाडिपट्टि लाने, यसरी अर्को बुन्ने, फेरि अगाडिपट्टि ल्याउने, यसरी बुन्ने, फेरि पछाडिपट्टि लाने, यसरी नै बुन्नु होला है। तपाईहरुले बुझिसक्नुभयो होला। कुरुसले भन्दा चाहिँ काँटाले बुनेको चाहिँ अलिकति सफ्ट हुन्छ। त्यसैले गर्दा मैले मेरो युट्युबमा काँटाले बुनेको भिडियो चाहिँ यही फर्स्ट हो मैले अपलोड गरेको। हेर्न सक्नुहुन्छ यस्तो डिजाइन बन्छ है। अनि यसरी नै यतिको साइजको बुन्नु होला। यो चाहिँ 5वटा होइन साइडबाट गर्दा यसरी बुन्नु होला। अब हामी बाँकी बुन्नेछौँ। यो माथिको डिजाइन छ नि यो बुन्नेछौँ होइन। यो बुन्नुको लागि चाहिँ यसरी यो धागो छ नि यसलाई मैले पछाडिपट्टि लगेँ होइन। अनि यसलाई चाहिँ एकै साइड बुन्नु होला। अनि तर अब चाहिँ हामी बढाउने छौँ है त। अब यो तिनवटा बुनिसक्यो होइन, अब चाहिँ यहाँ बढाउने छ। बढाउनुको लागि चाहिँ यो मुनिको यो घर छ नि, यो घरबाट यसरी टिप्ने अनि यहाँ एउटा बुनिदिने। अब चारवटा भयो होइन। अब फेरि तिनवटा बुन्ने, यो एउटा, दुई, तिन भयो होइन। अब फेरि बढाउनेछौँ यो मुनिको घर, यो घरमा होइन, यसरी गर्ने अनि यहाँबाट यसरी छिराएर एउटा घर बुन्ने। यसरी नै यो लाइन अन्तिमसम्म बढाउनु होला। तिनवटा घर बुन्यो अनि बढायो, तिनवटा घर बुन्यो बढायो गर्नु होला। यसरी नै अन्तिमसम्म बुनेर सकाउनु होला है यहाँसम्म होइन। अनि यो अन्तिममा पाँचवटा घर छ नि, यो पाँचवटा होइन, मैले भिडियो काटेर हालेको है। यो पाँचवटा चाहिँ हामीले फरक डिजाइनले बुन्नेछौँ नि त, यो यसरी। तर अहिले चाहिँ यो यसरी बुन्नेछौँ, यो अगाडिको बटम राख्ने ठाउँ होइन, यसरी। अनि याद गर्नु होला अहिले चाहिँ यो पछाडिपट्टि नै छ होइन, त्यसैले गर्दा अहिले चाहिँ हामी सरासर बुन्नेछौँ। अर्को लाइन राउन्डबाट चाहिँ हामी यसलाई फर्काएर बुन्नेछौँ है। यो चाहिँ साइड यताको भाग चाहिँ होइन, एक साइड मात्रै भयो, अनि यो पाँचवटा चाहिँ अगाडि पछाडि हुनुपर्छ नि त, त्यसैले गर्दा यसलाई चाहिँ अहिले चाहिँ सरासर नै बुन्नेछौँ होइन। अब चाहिँ हामी यसलाई डिफ्रेन्ट गर्नेछौँ होइन, हेर्नु है यसरी नै। अनि अब यो फर्स्ट यो बुनिसकेपछि चाहिँ हामीले उयो बटम हाल्ने पनि बनाउनेछौँ। अन्तिममा हेर्न सक्नुहुन्छ, म तपाईँहरूलाई बटम हाल्ने पनि बुनेर देखाउँछु यसरी नै। अब अर्को राउन्ड बुन्नेछौँ होइन। यसमा यो सुरुको एउटालाई यसरी निकाल्यो, यता लग्यो होइन, फेरि यसलाई यहीँ हालिदियो, यस्तो देखिन्छ। अब चाहिँ बुन्ने यसरी यो फर्स्टको एउटा भयो होइन। अब यसरी नै यो दुईवटा भयो, यो तिनवटा, यो चारवटा अनि यो पाँचवटा भयो होइन। अब यहाँदेखि बाँकी चाहिँ हामी एउटै साइड बुन्ने छौँ नि त, त्यसैले गर्दाखेरि यता उल्टोपट्टि फर्काउनु होला आफूपट्टि, अनि त्यसपछि सरासर बुन्नु होला अन्तिमसम्म यसरी नै। देख्न सक्नुहुन्छ मैले चाहिँ बुनिसकेँ यो लाइन पनि। अब चाहिँ यहाँसम्म फेरि हामी सरासर बुन्नेछौँ अनि यहाँ चाहिँ फेरि डिफ्रेन्ट गर्नेछौँ। अब चाहिँ हामी बटम राख्ने ठाउँ पनि बनाउनेछौँ। उल्टो भयो, उल्टोपट्टि बुन्दा चाहिँ यसलाई यो यतापट्टि छ नि त यो धागो, अनि यसरी धागो जतापट्टि छ त्यतैपट्टि लानु होला। अनि यसरी एउटा छोडेर अघिल्लो घरदेखि यतापट्टिबाट थाल्दा चाहिँ सरासर बुन्नु होला यसरी नै।
यो राउन्डको मैले लास्ट अब यो 5वटा बाँकी छ नि त, बुनिसकेर मैले भिडियो काटेर हालेको हो, कन्फ्युज नहुनु होला। अब चाहिँ हामी 5वटामा हामी बटम राख्ने, बटम छिराउने प्वाल बनाउने छौँ। यो सुरुको एउटा बुने, अब 4वटा बाँकी भयो होइन। 4वटामा चाहिँ यसलाई यो अर्को भित्र छिराउने हो ल। यस्तो भयो होइन। तपाईँहरूलाई कसरी सजिलो लाग्छ त्यसरी नै छिराउनु। यसरी राखेर छिराए पनि हुन्छ, यसरी यहाँबाट यसरी निकाले पनि हुन्छ होइन। नभए यसरी अप्ठ्यारो लागे यसरी छिराए पनि हुन्छ। यो एउटा घरलाई यही घरमा छिराउने होइन। अनि माथिल्लो लाइनमा 5वटा हुनु पर्यो नि त अर्को राउन्डमा। त्यसको लागि यो मुनि एउटा गायब गरिसकेपछि माथिल्लोमा फेरि 5वटै हुँदैन, त्यही भएर 5वटा बनाउनुलाई एउटा यसरी घर थपिदिनु होला अनि फेरि बुनिदिनु होला। अब चाहिँ सरासर यसरी यसरी थपिदिनु होला। अब यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो बटम छिराउने ठाउँ नै भइसकेको छ। यहाँ मेरो बटम चाहिँ सानो सानो छ, त्यसैले गर्दा मैले एउटा मात्रै घटाएँ घर होइन। तपाईँहरूले ठुलो बटम राख्न चाहनुहुन्छ भने दुईवटा तिनवटा त्यही अनुसारले राख्न सक्नुहुन्छ। अब हामी यस्तो भयो होइन, यो सुल्टो साइड है यो चाहिँ। अब अर्को राउन्ड बुन्नेछ। अर्को राउन्ड बुन्दाखेरि अघिको जसरी नै यतापट्टि थाल्दाखेरि यसलाई निकालेर यसलाई अगाडि लाने अनि फेरि यसलाई यहीँ छिराउने अनि बुन्नु सुरु गर्ने। अब यो सुरुको घरबाटै बुन्ने छौँ होइन। यो यसरी सुरुको एउटा भयो होइन, यसरी एउटा, दुईवटा, यो तिनवटा, यो चारवटा अनि यो पाँचवटा। अनि अब यति बुनेपछि चाहिँ अब यो सुल्टोपट्टि छ नि त धागो होइन, यो है, यो बटम हाल्ने प्वाल भयो होइन, यो बटम हाल्ने प्वाल अनि यो धागो सुल्टोपट्टि छ होइन। अब यसलाई यो सुल्टोपट्टि छ, यसलाई उल्टोपट्टि ल्याउने यसरी। अब यो उल्टोपट्टि बुन्ने, यसरी नै अन्तिमसम्म बुन्ने यो राउन्डको लास्टसम्म होइन। अनि यो बटम हाल्ने प्वाल चाहिँ मैले 3वटा प्वाल राखेको छु, अनि तपाईँहरूले पनि त्यही अनुसारले राख्नु होला। यो फर्स्ट एउटा भयो, अनि बिचमा एउटा, अनि माथि एउटा गरेर टोटल 3वटा राखेको छु। तपाईँहरूलाई कतिको ग्यापमा राख्नु छ त्यही अनुसार राख्न सक्नुहुन्छ। यसरी यहाँसम्म बुन्नु होला। म भिडियो काटेर हालिदिन्छु। यो बटम राख्ने प्वाल यसरी नै मेरो यो राउन्ड पनि हेर्न सक्नुहुन्छ, मैले बुनेर सकाएँ होइन। अब यतापट्टि फेरि बुन्ने छ नि त, हेर्नु है, यो चाहिँ बटममा हाल्ने प्वाल होइन। यति बुनेपछि अब फेरि अर्को राउन्ड बुन्नेछौँ। अब यतापट्टि बुन्दा चाहिँ सरासर बुन्ने हो, तपाईँहरूलाई थाहा भइसक्यो होला। यसरी नै अब चाहिँ सरासर यतापट्टि अन्तिमसम्म बुन्नु होला। अनि अगाडिपट्टि चाहिँ 5वटा यता उल्टो सुल्टो गरेर बुन्ने, अनि फेरि उतापट्टि घुमाएर उल्टोपट्टिबाट बुन्ने। बुझ्नुभयो होला नि यति देखाएपछि कसरी बुन्ने भनेर। यसरी नै यहाँसम्म पुऱ्याउनु होला यो यतापट्टि जाँदा होइन, सुल्टोपट्टिबाट थाल्दा यसरी नै यहाँसम्म पुऱ्याउने। अनि उल्टोपट्टिमा चाहिँ यो 5वटा बुनेर उता घुमाएर अनि उतापट्टिबाट फेरि बुन्ने, सेम प्याटर्न रिपिट गर्नु होला। देख्न सक्नुहुन्छ। म अब तपाईँहरूलाई सिधै माथिसम्म बुनेर देखाउँछु। अनि बटम चाहिँ यतिमा अनि यतिमा तिनवटा राखेको चाहिँ, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा गरेर होइन। अनि जहाँबाट घटाउँछौँ त्यहाँनिर चाहिँ लास्टबाट अन्तिमवटा बटम राख्नेछौँ नि त, त्यसैले गर्दा त्यो जहाँबाट घटाउने र यो बटमको बिचमा एउटा बटम राख्नु होला। मैले चाहिँ यसरी यो मार्कर राखेको छु। यसरी नै यहाँदेखि यहाँ चाहिँ यस्तो यो यस्तो घर छ नि, यो चाहिँ 15वटा छ, यहाँ 15वटा, अनि यहाँनिर बटम राख्यो होइन। यहाँदेखि माथि फेरि 15वटा अनि बटम राख्ने पुवाल बनाउनेछौँ होइन। तपाईहरुको स्वेटर चाहिँ लामो छ, लामो बुन्नु भएको छ योभन्दा भने चाहिँ अझै धेरैवटा हुन सक्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ त्यहाँसम्म बुनिसकेँ होइन। एउटा बटम राख्ने यहाँ छ अनि यसको 15वटा यहाँनिर बटम राख्ने बनाएँ होइन। अब यसको 15वटा पछि यहाँनिर अब बटम राख्ने बनाउने छौँ। अनि मैले चाहिँ भिडियो काटेर हाल्दै अघि जसरी मैले त्यहाँसम्म बुनेको थिएँ त्यसरी नै गरेर यहाँसम्म बुनेको हो है। अब हामी यहाँ बटम राख्नेछौँ अनि त्यसपछि हामी घटाउन पनि सुरु गर्नेछौँ। यसरी घटाउन पनि सुरु गर्नेछौँ। म तपाईँलाई फेरि यहाँ एउटा बटम राख्ने यो अन्तिमबाट बुनेर देखाइदिन्छु। अब हामी यो उल्टोपट्टि बुन्दैछौँ नि त, त्यसैले गर्दा सरासर बुन्नेछौँ उतासम्म। यसरी यहाँसम्म बुन्नु होला। यो 5वटा बाँकी राखेर देख्न सक्नुहुन्छ मैले यहाँ पनि भिडियो काटेर हालेँ होइन। अब यहाँ 5वटा छ नि त। अब फेरि एकचोटि हामी यहाँ बटम राख्ने ठाउँ बनाउनेछौँ। यो सुरुमा एउटालाई बुनिदियो होइन यसरी, अनि यसलाई यहाँ छिराउने यस्तो छ होइन। यसलाई तपाईँले कसरी छिराउन सजिलो लाग्छ त्यसरी नै छिराउनु होला। मैले चाहिँ यहाँ चाहिँ यसरी छिराइएको छु। अब यो एउटा यहाँ छिराएपछि यहाँनिर एउटा घर एड गर्ने माथि अनि सरासर बुनिदिने फेरि। यो चाहिँ छवटा अन्तिमबाट बटम राख्ने ठाउँ हो। यसरी बुन्यो, यहाँनिर यस्तो बन्छ। तपाईँको बटम ठुलो छ भने चाहिँ दुईटा गर्नु होला। अब अर्को राउन्ड बुन्नेछौँ। अर्को राउन्ड पनि अघिको जसरी नै यसलाई तानेर अगाडि लग्यो अनि फेरि यसलाई यहाँ छिराइदियो होइन, अनि चाहिँ बुन्ने यस्तो भयो होइन। उतापट्टि लगेपछि सुरुमा यो 5वटा घर बुन्यो। अब हामी यो राउन्डदेखि चाहिँ घटाउन थाल्नेछौँ। यो राउन्डमा एउटा घटाउने, अहिले कसरी घटाउने पनि देखाइदिन्छु। यो 3वटा बुनिसक्यो होइन, यो 4वटा अनि योसँग 5वटा भयो होइन। अब यसलाई यतापट्टि ल्याउने, यतापट्टि बुनिरहेको छौँ नि त, त्यसैले गर्दा यतापट्टि ल्याउने अनि यहाँनिर घटाउने। अब घटाउन सुरु, एउटा घटाउने, एउटा घटाउनुको लागि चाहिँ यो दुईटा घरमा यसरी लग्यो अनि यो दुईटा घरलाई यसरी एउटैमा बुनिदियो अनि हाम्रो एउटा घटाएको चाहिँ भयो। हामी यो साइड बुन्दा मात्रै एउटा एउटा घटाउनेछौँ, उताबाट यता आउँदा चाहिँ घटाउने छैनौँ, उतापट्टि जाँदा मात्रै घटाउनेछौँ। यसरी घटाएपछि अनि बाँकी चाहिँ सरासर अन्तिमसम्म बुन्नु होला। यसरी नै यसरी यहाँसम्म बुन्नु होला। देख्न सक्नुहुन्छ मैले बुनिसकेँ, भिडियो काटेर हालिदिएको। अब यतापट्टि अब जुनपट्टि बुन्छौँ नि योपट्टि लाँदाखेरि चाहिँ घटाउनु पर्दैन, यो घटाएको चाहिँ यस्तो देखिन्छ होइन। अब यो राउन्ड चाहिँ सरासर बुन्ने अनि अर्कोपट्टि मात्रै घटाउने, यो राउन्ड चाहिँ सरासर बुन्ने। देख्न सक्नुहुन्छ मैले यो राउन्ड पनि बुनिसकेँ। अब फेरि अर्को राउन्ड बुन्नेछु। म तपाईँलाई फेरि एकचोटि घटाएर देखाउँछु अनि बाँकी चाहिँ तपाईँले त्यही अनुसारले बुनेर सकाउनु होला माथिसम्म। यस्तो भयो होइन। अब यसलाई अगाडि लग्यो, यहाँ छिरायो अनि 5वटा बुन्यो, 2 3 भयो, 4 अनि यो 5 भयो होइन। यसलाई उल्टोपट्टि ल्यायो धागोलाई अनि दुईटालाई एउटामै बुनिदियो। यो पट्टि मात्रै घटाउने छ, यसरी बुन्दा मात्रै घटाउने छ है। अनि यसरी बुनी एउटा घटाइसकेपछि प्रत्येक घरमा एउटा एउटा बुनेर सिद्धाउनु होला। अनि यसरी नै घटाउनु होला अन्तिमसम्म। तपाईँले कतिको लामो राख्नु छ स्वेटर चाहिँ कतिको लामो बनाउनु छ त्यही अनुसार। बच्चाको बनाउनु भएको छ भने चाहिँ अलिक थोरै, अनि ठुलोको लागि बनाउनु भएको छ भने अलिक धेरै राउन्ड यसरी नै। तर घटाउने चाहिँ उतापट्टि उल्टोपट्टि बुन्दाखेरि एउटा मात्रै घटाउने, यसरी नै बुनेर यहाँ पुऱ्याउने। अनि हेर्नु है, मैले यो यसरी गर्दाखेरि चाहिँ यहाँनिर बटम लाइन भयो होइन, बटम राखेको लाइन। अनि यहाँदेखि माथि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 वटा यस्तो बुनेको छु। तपाईँलाई जतिवटा राख्नु मन छ त्यतिवटै राख्नु होला। यसरी नै बुनेर सकाउनु होला है। यहाँदेखि यतिकोमा छैन यो। अनि यो देब्रे र दाहिने बराबरमा बुन्नु होला। अनि बुन्दाखेरि तपाईँले देब्रे बुनेपछि दाहिने बुन्नु आयो होला भन्ने मैले बुझेको छु। अनि यसरी यहाँदेखि माथि यहाँ बटन यहाँ आयो, यहाँ बटन यहाँ बराबर लेन्थको बुन्नु होला। मैले चाहिँ बुनिसकेँ, देख्न सक्नुहुन्छ। यसरी यहाँ यसरी, अनि यहाँको बटन राख्ने यसरी यहाँ। यो देब्रेको जति घर छ माथि दाहिनेको पनि त्यो बटन राख्ने ठाउँदेखि माथि उति नै राख्नु होला बराबर यसरी। अनि देख्न सक्नुहुन्छ। अब यसरी यसलाई बन्द गर्नेछु घरलाई। अब बन्द गर्नको लागि पनि सजिलै छ। यसरी धागो राख्यो होइन, अनि यो दुईटा घर छ नि, यो दुईटा घरलाई यसरी एउटामै बुनिदियो होइन। यो दुईटालाई यसरी एउटामै बुन्यो, अनि यसलाई फेरि यहाँ छिरायो, अनि फेरि यो छिराएको र अर्को दुईटा गरेर एउटामा यसरी बुन्यो, फेरि छिरायो, फेरि यो दुईटालाई एउटै घरमा बुन्यो। यस्तै गरेर लास्टसम्म बुन्नु होला। अनि लास्टको पाँचवटा घर चाहिँ हामीले त्यो डिफ्रेन्ट अगाडि पछाडि गरेर बुनेको थियौँ नि, त्यो पाँचवटा चाहिँ बाँकी राख्नु होला। देख्न सक्नुहुन्छ मैले चाहिँ बुनिसकेँ यो चारवटा, यो लास्ट पाँचवटा छ होइन। यो पाँचवटा भएपछि चाहिँ यसलाई यो छैन, यसलाई सुल्टोपट्टि लाने होइन, अनि यसरी राख्ने। अनि त्यसपछि यो पाँचवटालाई बुनिदिनु होला। यो चाहिँ बन्द गर्ने होइन, यो चाहिँ बुन्ने मात्र हो। यो चाहिँ एकपट्टिको चाहिँ बन्द गरेर होइन तपाईँहरूले धागो काटिदिनु भयो हुन्छ। जस्तै देब्रेको सुई लगाएर धागो काटिदिनु भयो भने दाहिनेको चाहिँ पाँचवटा चाहिँ अहिले नै बन्द नगर्ने, किनकि पछाडिसम्म यसलाई घुमाएर बुन्नुपर्छ नि त। अनि यो पाँचवटा भागलाई चाहिँ मैले राखेँ, अनि बाँकीलाई चाहिँ बुनिसकेँ होइन, बन्द गरिसकेँ। यताको यो पाँचवटा नै मैले बन्द गरिसकेको छु होइन, एक साइडको मात्रै राख्ने। यस्तो यो मैले तपाईँलाई यसरी पनि बुझाइदिन खोजेर देखाएको। यो लेफ्ट यो राइट गरेर यसरी दुईटा पाटा सेम सेम बुन्नु होला, उत्तिकै साइजको। यो एकपट्टिको बन्द नगर्ने अनि धागो पनि नकाट्नु होला। अनि अर्कोपट्टिको चाहिँ मैले धागो काटिसकेको छु बन्द गरेर, एकपट्टिको चाहिँ बन्द नगर्ने, पाँचवटा घर चाहिँ है। यसरी भयो। अब हामी यो बौलाको भाग क्या बुन्नेछौँ। यो बनाउनुको लागि पनि अघिको जसरी स्लिप not यसरी बनाउने अनि 25वटा घर बुन्नु होला यसरी। यो दुईटा भयो, 3 4 5 6 गरेर टोटल 25वटा बुन्नु होला।
यसरी बुनिसकेपछि अघिको त्यो अगाडिको पार्ट बुनेको जसरी नै सेम गरेर बुन्नु होला। यो सुरुको एउटा यसरी बुनेपछि अर्कोलाई धागो घुमाएर लिएर यता ल्यायो, अनि यतापट्टि एउटा, अनि उतापट्टि एउटा, फेरि यतापट्टि एउटा, यसरी नै अन्तिमसम्म बुन्नु होला है। यो राउन्ड यसरी। यसरी देख्न सक्नुहुन्छ, मैले चाहिँ बुनिसक्नु लाग्यो यो राउन्ड। यसरी बुनिसक्यो हैन। सेम अघिको त्यो फ्रन्ट पार्टको बुनेको जसरी नै हो बुन्ने। अब 5 राउन्डसम्म यसरी नै बुन्नेछौँ। यसलाई यसरी तान्यो अनि यसलाई यता लग्यो, फेरि यतापट्टि एउटा, यतापट्टि एउटा, फेरि धागो उता लग्यो, उतापट्टि एउटा, फेरि धागो यता ल्यायो अनि यतापट्टि एउटा, फेरि उतापट्टि बुन्यो, फेरि धागो यता लिएर यतापट्टि बुन्यो। यसरी नै अन्तिमसम्म बुन्नु होला 5वटा राउन्ड। अघि नै होइन, त्यो हामीले फ्रन्ट पार्टमा मुनिको यो डिजाइन कतिको बुनेको थियौँ त्यतिकै बुन्नु होला। यो पनि यसरी नै यसरी यहाँसम्म बुन्नु होला। देख्न सक्नुहुन्छ यो पनि 1 2 3 4 5वटा बुनिसके, 5 राउन्ड होइन। अब सरी, यो चाहिँ यहाँको है यस्तो होला। अनि अब हामी यहाँदेखि उता चाहिँ अघिको जसरी बढाएर बुन्नेछौँ हातको पनि। अब चाहिँ हामी उल्टै उल्टो साइड बुन्नेछौँ, तर बढाउँछौँ सुरुको दुईटा राउन्ड चाहिँ। योसँग एउटा छोडेको, त्योसँग दुईटा, तिनवटा भयो होइन। तिनवटामा बुनिसकेपछि एउटा बढाउने, यसरी यसलाई चारवटा बनायो होइन। फेरि तिनवटा बुन्ने, एउटा, दुईवटा अनि तिनवटा होइन। अब एउटा घर बढाउने, यो नभएर यो घरबाट टिपेर हामी बढाउनेछौँ। यसरी यसलाई बढायो होइन। अब फेरि एउटा घर, दुईटा घर, तिनवटा घर बुन्यो होइन, सरी तिनवटा घर बुन्यो। अब यहाँ बढाउनेछौँ फेरि यसरी, फेरि एउटा घर, दुईवटा घर, तिनवटा घर बुन्यो होइन। अनि बढाउने, एउटा घर बढाउने, यसरी यसरी नै यो राउन्डको अन्तिमसम्म बुन्नु होला। सेम यहाँसम्म बुन्नु होला। मैले भिडियो काटेर हाल्दै, मैले चाहिँ बढाइसकेँ यो राउन्ड। अब फेरि हामी अर्को राउन्डमा पनि बढाउनेछौँ। यो सुरुको घर छोड्ने, अब यतापट्टि सुल्टो, यतापट्टि उल्टो, उल्टोपट्टि बुन्नेछौँ, उल्टोपट्टि मात्रै होइन। यो घर छोडेको घर एउटा भयो, अर्को घर दुईटा, अनि अर्को तिनवटा, अनि यो चारवटा होइन। यो राउन्डमा चाहिँ हामी चारवटामा बढाउनेछौँ। चारवटा घर बुनेपछि एउटा बढाउनेछौँ। यस्तो भयो होइन। अनि यो राउन्डमा चाहिँ अन्तिमसम्म नै चारवटा घर बुन्यो अनि एउटा बढायो गर्नेछौँ। अनि तपाईँहरूलाई अझै ठुलो होला, अझै त्यो बौला चाहिँ स्वेटरको बौला चाहिँ अलिकति ठुलो बुन्नु मन छ भने अझै तपाईहरुले यसरी नै बढाउन सक्नुहुन्छ। यो चाहिँ ठिकैकै साइजको हुन्छ भिडियोमा देखाएको जत्रो। त्योभन्दा अझै कसै कसैलाई चाहिँ ठुलो बनाउनु मन लाग्यो भने तपाईहरुले योभन्दा ठुलो बनाउन सक्नुहुन्छ। अनि तपाईहरुले योभन्दा सानो स्वेटर बुनिराख्नु भएको छ भने चाहिँ सुरुमा नै चेन चाहिँ थोरै बुन्ने, जुन 25वटा घर बुनेको छौँ नि त्यो चाहिँ थोरै घर बुन्ने अनि घटाउनु पनि थोरै घटाउने, त्यही अनुसारले अड्कलेर घटाउनु होला। अब यसरी यो राउन्ड घटाइसके तपाईहरुले देखिसक्नुभयो हैन। अब यहाँदेखि उता चाहिँ हामी सरासर बुन्नेछौँ उल्टोपट्टि मात्र। अब यो माथिको हैन, अब यहाँदेखि उता चाहिँ हामी सरासर बुन्नेछौँ, केही डिजाइन नराखिकन एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर, तर उल्टोपट्टि मात्र यसरी नै बुन्नु होला तपाईहरुले पनि। अनि मैले यो स्वेटरको लागि चाहिँ 34वटा राउन्ड बुनेको छु। तपाईहरुलाई कतिको लामो बौला राख्नु मन छ त्यही अनुसार तपाईहरुले पनि राउन्ड बुन्नु होला, नाप्दै बुन्नु सक्नुहुन्छ, लामो बनाउनु होला। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यतिको बुनिसकेको छु हैन। अनि लास्टमा चाहिँ मैले फेरि अझै बढाउँछु एक दुईटा घर। तपाईहरुलाई लास्टमा अझै ठुलो ठुलो बनाउनु छ, यतिको चाहिँ तपाईहरुको हातमा अलिकति टाइट भयो भने तपाईहरुले पनि यही अनुसार बढाउन सक्नुहुन्छ। अनि अब म फेरि यहाँनिर एकचोटि बढाउने छु यो राउन्डमा। मैले भिडियो काटेर हालिदिएको है, यतिको बुन्नु चाहिँ धेरै समय नै लाग्छ, तपाईहरुलाई भिडियो लामो हुन्छ अनि भनेर यसरी भयो हैन। यो दुईवटा घर भयो, एउटा छोडेको एउटा बुनेको, अनि योसँग तीनवटा भयो, यो चारवटा भयो, चार भयो हैन। अनि चारमा फेरि बढायो, फेरि एउटा, दुईवटा, अनि यो तीनवटा, अनि तीनवटा पछि चारवटा, अनि फेरि बढायो। तपाईहरुले हैन कतिको ठुलो मनपर्छ, कतिको ठिक्क हुन्छ तपाईहरुको हातमा, त्यही अनुसार यो बौला नाप्नु होला अनि त्यही अनुसारले बढाउनु होला। यो चारैवटामा बढाउनु पर्छ भन्ने पनि छैन, तपाईहरुलाई यतिकै ठिक्क छ भने नबढाइकन पनि तपाईहरुले सुरु बुन्नु सक्नुहुन्छ सिधै। अनि यदि यो चाहिँ अलिक टाइट टाइट भयो, अलिक लुज बनाउँछु जस्तो लाग्यो भने यसरी बढाउनु होला। यो बढाइसके मैले चाहिँ, देख्न सक्नुहुन्छ यो बढाएको चाहिँ यस्तो देखिन्छ है हैन, यस्तो भयो। यति बुनिसकेपछि तपाईहरुले नाप्नु होला तपाईको हातमा कतिको लामो ठिक्कको हुन्छ भनेर। अब फेरि म बुन्नेछु अझै लामो बनाउनको लागि। यो 5 भयो हैन, यसरी नै यहाँसम्म बुन्नु होला। यहाँदेखि मेरो चाहिँ यतिको लामो बुनेको छु। म तपाईहरुलाई यो गनेर पनि देखाइदिन्छु, तपाईहरुले यो अनुसार गनेर या नापेर, इन्ची टेप छ भने टेपले नापेर पनि तपाईहरुले चाहिँ तपाईहरुको हातको लेन्थ अनुसार यो चाहिँ लामो चाहिँ राख्न सक्नुहुन्छ। मैले बुनेकै साइजको चाहिँ तपाईलाई ठिक्क नआउन सक्छ, त्यही भएर अनि यसरी गनेर कतिको लामो तपाईलाई ठिक्कको हुन्छ त्यही अनुसार बुन्नु होला। अनि प्राय यो के अरे काँटाले बुन्दाखेरि चाहिँ एकैचोटि जोइन भएको होला बौला बुन्छन् नि त मानिसहरूले, तर मैले यसरी बुन्नुको कारण चाहिँ के भने तपाईहरुलाई चाहिँ प्राय मेरो युट्युबमा चाहिँ क्रुस चलाउने मान्छेहरू हुनुहुन्छ नि त मेरो सब्सक्राइबरहरू, अनि तपाईहरुलाई चाहिँ यो क्रुसले बुनेको जसरी नै सजिलो होस् भनेर यसरी बुनिदिएको। मैले यति बुनिसकेपछि चाहिँ यो अघिको जसरी नै बन्द गर्दैछु, तपाईहरुले पनि यसरी नै बन्द गर्नुहोला। तपाईहरुलाई चाहिएको जतिको लेन्थ बुनिसक्नु भएपछि यसरी बन्द गर्नुहोला। अनि तपाईहरुले बुझिराख्नु भएको छ कि छैन मलाई कमेन्टमा भन्नुहोला, बुझ्नु भएन भने पनि। अनि यसरी नै बन्द गर्नुहोला है त। यो चाहिँ अनि अघि चाहिँ मैले अर्कै काँटा चलाइरहेको थिएँ, अहिले अर्कै काँटा चलाउनुको कारण चाहिँ दुइटै काँटाको साइज चाहिँ सेम हो, तर यो भिडियो बनाउँदाखेरि चाहिँ त्यो लामो काँटा चाहिँ टेबलमा धेरै ठोकेको कारणले यो वाला युज गरेको हो ल। तपाईहरुले देखिसक्नुभयो मैले यो अन्तिममा बुनिसकेर पनि यसरी इन गरेँ। अनि यो धागोलाई यसरी बटारिदिनु होला। अनि धागो काट्दाखेरि चाहिँ अलिकति लामो नै राख्नु होला। अहिले यो बौलालाई स्वेटरको अरू पार्टमा जोड्नुको लागि, सिलाउनुको लागि चाहिँ यो यस्तो छ हैन, यहाँ यसरी छिराउने होला यसलाई। अनि यसरी छिराएर टाइट गरिदिनु होला। अनि देख्न सक्नुहुन्छ मैले बौला चाहिँ बुनिसकेँ। दुइटै बौला चाहिँ सेम तरिकाले बुन्ने हो, उत्रै उत्रो बुन्नु होला तपाईहरुले पनि। मैले बुनिसकेको छु दुइटै। अनि अब म यहाँनिर पछाडिको भाग देखाउँछु। पछाडिको यो चाहिँ ढाडको हो ल। अनि यो चाहिँ मैले चाहिँ 52वटा घर बुने। अनि त्यसपछि एकचोटि मात्रै बढाएँ। 52 घर बुनिसकेपछि 5 राउन्ड चाहिँ यो डिजाइन निकाल्दै गयो होइन। अनि त्यसपछि 6 राउन्डदेखि चाहिँ एक साइड मात्रै बुनिन्छ नि, त्यसमा चाहिँ मैले 3टा घर बुनेर एउटामा बढाउने गरेँ। अनि यसरी मैले यो पनि हेर्न सक्नुहुन्छ कतिको लामो बुनेको छु भनेर। यसको लेन्थ र अघि नै हामीले फ्रन्ट साइड बुनेको लेन्थ चाहिँ बराबर हुनुपर्छ, लम्बाइ चाहिँ। त्यही अनुसारले तपाईहरुले पनि बुन्नु होला। यो पछाडिको भाग चाहिँ मैले बुनेर देखाइनँ तपाईहरुलाई। यो चाहिँ सेम अब त्यो बौला बुनेको जस्तै हो, मात्रै बढाउनु चाहिँ यसमा चाहिँ एकचोटि मात्रै बढाउने हो, बौला बुन्दा चाहिँ दुईचोटि बढाएको। यसरी नै अब चाहिँ हामी यसरी जोड्नेछौँ यो पछाडिको भागमा, यो अगाडिको भाग यसरी यहाँ यसरी, अनि अर्को पनि यहाँनिर यसरी जोड्नेछौँ। म तपाईलाई यो यसरी देखाइदिएको मात्र हो, अहिले चाहिँ कहाँ कसरी जोड्ने भनेर म जोडेर पनि देखाइदिन्छु। देख्नुहुन्छ मैले कतिवटा बुने भनेर देखाउँछु। यो चाहिँ पछाडिको भाग होइन, यो चाहिँ यस्तो ढाडको भाग हो नि त, यो ढाडको भयो होइन। अनि अगाडिको दुईटा, यो चाहिँ फ्रन्ट साइडको लेफ्ट अनि राइट यसरी होइन, यो यस्तो हुन्छ अनि यो यस्तो हुन्छ। अनि त्यसपछि दुईटा बाउला बराबरको, यो एउटा बाउला भयो, यो अर्को बाउला। यति हो बुन्ने चाहिँ हामीले टोटल। अब यति बुनेपछि चाहिँ यसलाई जोड्नेछौँ हामीले सिलाएर। कसरी सिलाउने भनेर देखाइहाल्छु। मैले हेर्नु एक साइड चाहिँ पुरै जोडिसकेँ होइन, अब म अर्को साइड चाहिँ जोडेर तपाईँलाई यो एक साइड कसरी जोडेँ भनेर देखाइदिन्छु ल। हामी यो जोड्दाखेरि चाहिँ उल्टोपट्टिबाट जोड्नेछौँ, सिलाउनेछौँ। अनि त्यसरी मैले उल्टो बनाएँ। अब यहाँनिर यसरी यहाँबाट होइन, यसरी यो 5वटा राखेको छौँ नि, त्योभन्दा उता सिलाउने हो। उल्टोपट्टि, यो उल्टोपट्टि भयो होइन, अर्कोपट्टि पनि उल्टोपट्टि नै राख्नु होला। अनि मैले यो सियोमा यही धागो लाएर सिलाउँदैछु। यो यसरी, यो यसरी दुईटा टिप्ने यसरी भयो। अनि यहाँ चाहिँ मैले सुर्काउनेवाला धागो बनाएको छु, किन भन्दा यसरी कस्न टाइट गर्न सजिलो होस् भनेर यसरी सुर्काउने बनाउने। अनि त्यसपछि यसलाई यसरी टाइट गरिदिने अनि सिलाउने टुइँ टुइँ। यो चाहिँ हामीले कुमको भाग सिलाइरहेको छौँ ल। सिलाउन चाहिँ अब यसरी उताको दुईटा यताको दुईटा टिप्यो अनि सिलायो। फेरि यताको यो टिप्यो होइन, अनि यताको यो दुईटा टिप्यो अनि यसरी सिलायो। फेरि त्यसरी नै उताको दुईटा टिप्यो अनि यताको दुईटा टिप्यो यसरी।
यसरी नै सिलाउनु होला। अन्तिममा त्यो 5वटा छोडेको घर चाहिँ बाँकी राखेर है। मैले सिलाइसकेर पनि फेरि दोहोऱ्याएर सिलाउँदैछु त्यही धागोले, यो बिचमा लगेर गाँठो पार्नुको लागि अनि दह्रो पनि होस् भनेर यसरी लानु होला। अनि यसलाई यसरी गाँठो बाँधिदिनु होला हैन, यसरी। अनि यो धागोलाई फेरि भित्रपट्टि लगेर गाँठो बाँधेर यो धागो काटिदिनु होला। देख्न सक्नुहुन्छ। अब यहाँनिर धागो काट्दैछु मैले चाहिँ। अब कुम चाहिँ जोडिसक्यो होइन, हेर्नु सुल्टोपट्टिबाट यस्तो देखिन्छ, यस्तो हुन्छ। यसको पनि यस्तै गरेर जोडेको छु, यतापट्टि पनि अब यसरी जोड्यो। यो चाहिँ उल्टोपट्टि है, उल्टोपट्टिबाट जोड्ने है, फेरि पनि सम्झाउँछु। अब बौला कसरी जोड्ने भनेर देखाउँछु म तपाईँहरूलाई। यो चाहिँ कतिवटा घर छ भनेर ठ्याक्क गन्ने यहाँनिर होइन, अनि त्यसको ठ्याक्कै आधीमा अनि मार्कर लाएर त्यो चाहिँ कुमनिर जोइन गर्ने। यसरी गन्नु होला पुरै कतिवटा घर छ तपाईँले बुनेको लास्टमा। यसरी गर्ने होइन, अनि गनेर त्यसको आधी ठ्याक्कै त्यसको आधी भागमा यहाँ आधी भएन, अनि यो मार्कर यसरी लाउनु होला। अनि यो चाहिँ यसरी ठ्याक्कै आधी हुनुपर्छ ल। यो चाहिँ लगेर उल्टोपट्टिबाटै यो चाहिँ लगेर यहाँनिर कुमको बिचमा अघि सिलाएको ठाउँमा यसरी एड गरिदिनु होला। अनि यहाँ चाहिँ अब त्यो अघि आधी जति थियो होइन त्यतिवटा घर नै ठ्याक्कै गनेर यो आधी जोड्नु होला। ठ्याक्कै अघिको त्यो यो बौलाको आधी भाग ठ्याक्क गर्नुपर्छ भनेको थिएँ नि, त्यही गर्ने अनुसार यसरी गनेर यो अगाडिको बडी पार्ट पनि ठ्याक्कै अनि यहाँदेखि यहाँनिर यसरी मार्कर राखिदिनु होला। अनि यो यसरी मार्कर राख्दै होइन, अनि पछाडिपट्टि पनि सेम अर्कोपट्टि पनि ठ्याक्कै बराबर तन्किँदा चाहिँ बराबर हुन्छ। यतापट्टि पनि सेम गनेर मार्कर राखिदिनु होला। अन्दाजी तन्काएर चाहिँ हुँदैन, लामो छोटो हुनसक्छ, त्यसैले गर्दा तपाईँहरूले यो घर गनेर नै राख्नु होला।
यसरी गर्ने हैन, अनि ठ्याक्कै यो बौलाको यताको टुप्पा यसरी यहाँनिर मार्कर राख्नु होला। यो चाहिँ बराबर होस् भनेर यसरी यो गरेको ल, यस्तो हुन्छ। यो म तपाईलाई ठुलो गरेर पनि देखाउँछु। यो मार्कर राखेको तपाईले देख्नुभयो होला नि, यो चाहिँ यसरी राखेको होला, यसरी यसरी राखेको। अब यहाँ सिलाउने छ यो ट्याक्क मार्कर राखेको ठाउँमा यसरी एक साइडबाट अर्को साइड सिलाएर लानेछ। यस्तो हुन्छ। यो चाहिँ बुझिराख्नु भएको छ नि तपाईहरुले। ठ्याक्कै सिलाएपछि चाहिँ यस्तो देखिन्छ, हेर्नु होला। यो यहाँदेखि यहाँ अनि त्यसपछि यहाँदेखि यहाँ हो मार्कर राखेको अहिले चाहिँ। अब यहाँ पनि म थोरै सिलाएर देखाउँछु, यही अनुसारले तपाईहरुले पनि सिलाउनु होला। अघि मैले यो यहाँ चाहिँ लामो धागो छोडेको थिएँ नि त, त्यही धागोले सिलाउँदैछु सियो हालेर। यसरी नै एउटा घरमा एउटा, एउटा घरमा एउटा गरेर सिलाउनु होला यहाँ पनि। देखिसक्नुभयो होला, मैले चाहिँ यो पनि सिलाइसकेँ बौला पनि। अब चाहिँ हाम्रो स्वेटर चाहिँ लगभग सकिनै आँटिसक्यो, अब लास्ट मात्रै छ। यस्तो भयो। अब चाहिँ यहाँनिर यसरी अनि यसरी सिलाउनु होला, एउटा छेउदेखि अर्को छेउसम्म। यस्तो छैन, सिलाइसकेपछि देखाउँछु ल। अब कसरी सिलाउने थाहा भइगयो तपाईँलाई होइन। यसरी यहाँदेखि सुरु गर्ने अनि माथि माथि अनि त्यसपछि अन्तिममा देख्न सक्नुहुन्छ मैले यो चाहिँ सिलाइसकेँ। सिलाउने तरिका सेम हो। अब यो अघि नै हामीले 5वटा छोडेको थियौँ नि, यो अगाडिको हो। अब यहाँ बुन्नेछौँ हामी, यहाँदेखि यहाँसम्मको लागि बुन्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ अघि नै हामीले उल्टो सुल्टो 5-5वटा बुनिरहेको थियौँ नि, सेम त्यही नै हो बुन्ने। एकपट्टि सुल्टो एकपट्टि उल्टो गरेर 5-5वटा बुनेर अनि सिलाइदिने हो सेम। अलिकति म तपाईँलाई बुनेर देखाउँछु। यो सुरुको घर भयो, यो धागो उतापट्टि छ, त्यसैले गर्दा यसलाई यता लग्यो अनि यसलाई यहीँ छिराइदियो अनि पाँचवटा बुन्यो। यो एउटा भयो, यो दुईवटा, यो 3 अनि 4 अनि 5 भयो हैन। अनि फेरि यतापट्टिबाट यसलाई यस्तो गर्यो, फनक्क घुमाएर है, अनि यता लग्यो, फेरि पाँचवटा, दुवै साइडबाट सेम गरेर बुन्ने हो। यहाँ चाहिँ एउटा, दुई, 3 भयो, यो 4 भयो अनि यो 5। अनि फेरि अब यसलाई यतापट्टिबाट यसरी नै यहाँदेखि यहाँसम्मको लागि घर गनेर कतिको लामो बुन्नुपर्छ त्यही अनुसार बुन्नु होला। यो सुरुको यसरी छोडिदियो अनि यता लग्यो यो धागोलाई हैन, अनि फेरि यहाँ छिरायो अनि फेरि अब पाँचवटा बुन्यो। यो एउटा, दुई, यो दुई भयो अनि तिनवटा घर भयो, यो चारवटा घर भयो अनि यो पाँचवटा। अब यसरी नै बुन्ने हो। यसरी फर्कायो, यता पनि सुरुको घर यस्तो गर्यो अनि उता फर्कायो यो धागोलाई अनि फेरि यसलाई यहाँ अड्काइदियो अनि फेरि पाँचवटा बुन्यो। यसरी नै अन्तिमसम्म बुन्नु होला। कति त्यो कलरमा कति घर लाग्छ त्यही अनुसारले है। देख्न सक्नुहुन्छ मैले चाहिँ बुनिसकेँ हैन। अनि अन्तिममा यसरी नापेर बुनेर यहाँनिर यसरी सिलाउनु होला। सिलाएर पनि म देखाउँछु सुरुमा। अब यो धागो काटिसकेको छु हैन, अनि यो पाँचवटा, यसलाई पाँचवटामै यस्तो अनि यो छ नि यसरी सिलाउनु होला सुरुमा। यो मैले भिडियोमा जसरी देखाएको छु त्यसरी नै सिलाउनु होला। यसरी नै अन्तिमसम्म यहाँसम्म सिलाउनु होला। अनि बटम हाल्नु होला। अघि जहाँ जहाँ बटम होल राखेको थिएँ त्यहीँ त्यहीँ। अनि मैले चाहिँ यो राखेर पनि सकाएँ, बुनी पनि सकेँ। अनि स्वेटर चाहिँ यस्तो बन्यो। मैले आशा गरेको छु तपाईँहरूलाई यो स्वेटर मन पर्यो होला। अनि यो भिडियो हेरेर तपाईँहरूले यो स्वेटर बुन्नु सिक्नु सक्नुभयो होला। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला अनि आफ्नो नजिकको परिवार साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि तपाईँहरूले मेरो भिडियोबाट केही कुरा बुझ्नु भएन भने मलाई कमेन्टमा सोध्नु होला। अनि आउने भिडियोहरूमा म चाहिँ पक्कै तपाईँहरूले बुझ्ने गरी तपाईँहरूको सल्लाह अनुसार नै भिडियो बनाउने कोसिस गर्छु। अनि अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि कतिवटा धागो चाहिँ मैले यहाँ काट्नै बाँकी छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा फेरि पनि। अनि तपाईहरुले यो स्वेटर चाहिँ अरू कलरमा पनि बुन्नु सक्नुहुन्छ, तपाईहरुलाई मनपर्ने कलरमा। अनि यही अनुसारले तपाईहरुले बच्चाको लागि, ठुलोको लागि जुन साइजमा पनि बुन्नु सक्नुहुन्छ। फेरि पनि धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला, बाई।